को हो तपाईहरू सिक्किमको अधिकार खोज्ने? यहाँ जन्मियो भन्दैमा तपाईले हाम्रो सिवाई दिनु, एसएससी दिनु। तपाईहरूले यहाँ गरी खानु हुँदैछ, सिक्किमेले कसैले रोकेको छैन। आएर आज भोटर कार्डमा आरसी चाहियो तपाईहरूलाई। हाम्रो अधिकार के हो हामीलाई थाहा छ। तपाईहरूले सिक्किमको अधिकार खोज्ने कोसिस नगर्नुहोस्। यहाँ आजभन्दा 3 वर्ष अगाडि एउटा बिहारीले सिक्किममा सिवाई हुनु हुँदैन भनेर दिल्लीको जन्तर मन्तरमा गएर कराउँछ। आज एउटा बिहारी सिक्किमकै धरतीमा उहाँको बिजनेस चलाएर चाहिँ आएर अहिले सिक्किमेलाई गाली गर्छ। ऊ को हो यहाँको? उसको तपाईहरूले यहाँ गरी खानु हुँदैछ, सिक्किमेले कसैले रोकेको छैन। आएर आज भोटर कार्डमा आरसी चाहियो तपाईहरूलाई। हाम्रो अधिकार के हो हामीलाई थाहा छ। तपाईहरूले सिक्किमको अधिकार खोज्ने कोसिस नगर्नुहोस्। यहाँ सम्पूर्ण अधिकार दिनु, रिजर्भेसन दिनु। कोनिकलले के गरे अरे, के गरे अरे, हामीलाई हाम्रो सिक्किमको कानुन नसिकाऊ। हामी 371 एफले प्रोटेक्ट गरेको व्यक्ति हौँ, प्रोटेक्ट गरेको स्टेटमा हामी बस्छौँ। तपाईहरूको अधिकार खोज्नुहुन्छ भने गएर बिहारमा खोज्नुहोस्, तपाईँ बिहारी हुनुहुन्छ भने। यहाँ आएर आफ्नो अधिकार खोज्ने कोसिस नगर्नुहोस्। सिक्किम सरकारले दिने त सहुलियतहरू त दिइरहेछ त तपाईँलाई, अहिले आएर फेरि तपाईँहरू बकबक गर्नुहुन्छ। त्यही संस्थाका सदस्यहरू त्यही मञ्चबाट ताली बजाइरहेका थिए अघिल्ला दिन, तिनै प्रेसिडेन्ट जेनरल सेक्रेटरी भनाउँदाहरू भोलि पल्टाएर उनीहरू हामीले गल्ती आज देख्यौँ भन्ने। त्यही मञ्चमा हामीले देख्यौँ एकजना सिक्किमे खाँटी छोरा जो हुनुहुन्छ यसै एरियाका एरिया एमएलए दिले नामगेल सर, जसले तीबाट विरोध जनाउनु भयो त्यो कुरालाई हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सिक्किमका मन्त्री एमएलए यस्तो हुनुपर्छ। त्यही मञ्चमा अरू एमएलए अरू मन्त्रीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले त सायद विरोध जनाउनु भएन होला। भोट ब्याङ्क हामी हेर्दैनौँ, भोट ब्याङ्क नहेर्नुहोस्, हामी सिक्किम चाहन्छौँ र सिक्किममै आएर उहाँले आफ्नो पेसा चलाइरहेछ, दोकान चलाइरहेछ, अनि आज आएर अरे हाम्रै अधिकार माग्ने नगर्नुहोस्। सिक्किमीहरूलाई कति लालछना लाउनुहुन्छ तपाईँहरू। यदि तपाईँ अधिकार खोज्नुहुन्छ भने तपाईँको सिओआई एसएससी देखाउनुहोस् पहिला सिक्किममा। अर्को कुरा स्पष्ट रूपमा म भन्न चाहन्छु के सिक्किम बिहारी जागरण मञ्च सिक्किममा रेजिस्टर्ड संस्था हो कि होइन? हो भने सार्वजनिक गर्नुपर्छ उहाँहरूले। हामी रेजिस्टर्ड संस्था हौँ, 32 वर्ष भएछ उहाँहरूले चलाएको यो संस्था। को को छन् त्यहाँका सदस्य? हामीले त कुनै समाज रेजिस्ट्रेसन गर्नु पर्यो भने त सिवाई बुझाउनुपर्छ त ल डिपार्टमेन्टमा, जबकि उहाँहरूको सिवाई छैन। आज भोटर लिस्टमा खोज्नु हुँदैछ अधिकार भने त उनीहरू यहाँका होइनन्। यो कुरा त स्पष्ट रूपले जानकारी पाएको छौँ।